कुनै पनि परम्परामा दीक्षित शिक्षित नभएको मान्छेले त्यो परम्परालाई न्याय गर्न सक्दैन। त्यही भएर के अरे गौतम बुद्धको लुम्बिनीमा गएर अर्कै एउटा साधकलाई लगेर राखिदिनु भयो वा क्रिस्चियन मुस्लिम ल्याएर राखिदिनु भयो भने उसले बुद्धप्रतिको आस्था र सेन्टिमेन्टलाई जोगाउन सक्दैन। तर यहाँ चाहिँ पार्टीका नेता कार्यकर्ता पठाउने अनि के अरे कमिसन खाने, ठेक्कापट्टामा भाग लिने, आर्थिक चरम लापरवाही गर्ने, सुनकाण्ड त्यही त हो नि, पशुपतिको जलाहारी काण्ड भनेको त्यहाँ एउटा धार्मिक गुरु हुन्थ्यो भने त्यस्तो हुन्थ्यो त, हुँदैन थियो नि त। भनेपछि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू राखेर कमिसनको चलखेल गर्ने गरे हुनाले पशुपति, लुम्बिनी, जनकपुर, मुक्तिनाथ जस्ता धार्मिक पीठहरूमा गैर धार्मिक मान्छेहरूको नियुक्ति चाहिँ बन्द गर्नुपर्छ भनेर मागेको छ। सबै क्रिस्चियन बनाउने अभियानमा मिसन चलिरहेछ, त्यही मिसनलाई बल पुग्ने गरी गएर राज्यको सरकार निकायकै मन्त्रीले फेरि गएर बल पुर्याउने गरी उत्तेजित पार्नुहुन्छ भने यो राज्य नै क्रिस्चियनिटी हुने र नेपालको स्वाधीनता, अर्थतन्त्र, राष्ट्रियता, जे जे हाम्रो मौलिकता, धर्म संस्कृति परम्परा जुन 123 थरी 125 थरी जुन परम्परा छ त्यसलाई नाश गर्नलाई क्रिस्चियनहरू लागिरहेछन्। नेपालको बालवाला मन्त्री गएर क्रिस्चियनलाई नै उचालेर हैन तिमीहरूलाई नस्वीकार्नु भने चाहिँ एकदम अपराधै हो भनेर बोल्छ भने त त्यो त अपराध हो नि त। नेपालकै संविधान अनुसार पनि एउटा समुदायमा लागेको मान्छेले अर्को समुदायलाई के अरे उपेक्षा गर्ने गरी, गाली गर्ने गरी, उत्तेजित गर्ने गरी, सामाजिक सद्भाव खैलाबैला गर्ने गरी केही पनि गर्न पाइँदैन भनेको छ संविधानमै। भनेपछि उहाँले संविधानको उल्लङ्घन गर्नुभयो नि त, त्यही भएर उहाँ कारवाहीको भागीदार हुनुहुन्छ। मन्त्री पद लिएर अनि बाँकी उहाँलाई के कारवाही गर्न मिल्छ कानुनसम्म, त्यो कारवाही पनि गर्नुपर्छ। र भोलि सम्भवतः हामीले पुलिस स्टेसनमा लगेर निवेदन पनि हाल्छौँ, कतिको निवेदन लिँदो रहेछ रहन्छ, किनभने हिजो अस्ति श्रीनिवासले चाहिँ खुकुरी देखाएर बोल्या भरमा लगेर कारवाही गर्ने, आज सुदन किराँतीले बोल्या पनि त कारवाही गर्नु पर्यो नि त। त्यो हिसाबले हामीले आफ्नो कुरा राख्छौँ। यो सरकार विभेद गर्छ गर्दैन, यो सरकार आफै द्वन्द्व चाहन्छ कि चाहँदैन भन्ने कुरो सरकार स्वयंले पुष्टि गर्नुपर्छ।
तपाईँहरूको बुझाइ चाहिँ के भन्दा के आयो भने पर्यटन मन्त्री बालबाला मन्त्रीले चाहिँ क्रिस्चियनिटी सबैले स्वीकार्नु पर्छ भन्ने उहाँको भाषण भने
उहाँ क्रिस्चियन प्रचारमा लाग्नुभयो नि, इसाई प्रचारमा लाग्नुभयो। जसरी हाम्रो स्थानीय परम्पराको निन्दा गरेर उनीहरूले धर्म परिवर्तन गराइरहेछन्, संस्कार परिवर्तन गराइरहेछन्, त्यो संस्कार परिवर्तनलाई बल पुर्याउनु भयो नि त उहाँले। भनेपछि उहाँ आफै धर्म परिवर्तनकारी हो। नेपालको संविधानले धर्म परिवर्तन गर्ने कुरालाई जसले उत्तेजित गराउँछ वा धर्म परिवर्तन गराउनलाई सहयोग गर्छ त्यो अपराधी हो नेपालको संविधान र कानुन अनुसार, भनेपछि उहाँ अपराधी हो।
अरू अरू प्लेकार्डमा अरू अरू मुद्दा चाहिँ जस्तो हाम्रो यो
यो जस्तो अब कस्तो भने अहिले हाम्रो भनाइ के हो भने कुनै पनि परम्परामा दीक्षित शिक्षित नभएको मान्छेले त्यो परम्परालाई न्याय गर्न सक्दैन। त्यही भएर के अरे गौतम बुद्धको लुम्बिनीमा गएर अर्कै एउटा साधकलाई लगेर राखिदिनु भयो वा क्रिस्चियन मुस्लिम ल्याएर राखिदिनु भयो भने उसले बुद्धप्रतिको आस्था र सेन्टिमेन्टलाई जोगाउन सक्दैन। पशुपतिनाथ भनेको शैव सम्प्रदायहरूको हो, त्यहाँ नाथ परम्पराका शैव सम्प्रदायका गुरुहरू हुनुपर्छ, जसले शिव पञ्चायन पूजा गर्छन् त्यस्ता गुरुहरू, शिव मान्ने गुरुहरू हुनुपर्छ। तर यहाँ चाहिँ पार्टीका नेता कार्यकर्ता पठाउने अनि के अरे कमिसन खाने, ठेक्कापट्टामा भाग लिने, आर्थिक चरम लापरवाही गर्ने, सुनकाण्ड त्यही त हो नि, पशुपतिको जलाहारी काण्ड भनेको त्यहाँ एउटा धार्मिक गुरु हुन्थ्यो भने त्यस्तो हुन्थ्यो त, हुँदैन थियो नि त। भनेपछि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू राखेर कमिसनको चलखेल गर्ने गरे हुनाले पशुपति, लुम्बिनी, जनकपुर, मुक्तिनाथ जस्ता धार्मिक पीठहरूमा गैर धार्मिक मान्छेहरूको नियुक्ति चाहिँ बन्द गर्नुपर्छ भनेर मागेको छौँ।
आजको यो प्रोटेस्ट चाहिँ खासमा कस्तो अगुवाईमा अलिकति
यो चाहिँ समग्र धार्मिक क्षेत्रको सङ्घ संस्थाहरूको अगुवाई, स्वस्फूर्त आन्दोलन। हजुर, म चाहिँ पुष्पराज पुरुष, नेपाल सनातन धर्म संस्कृति सङ्गठनको अध्यक्ष छु। के बुझेर भन्नुभयो, किनभने नेपालको संविधानले त सबैलाई आफ्नो विचार मत राख्ने अधिकार दिन्छ, स्वतन्त्रता दिन्छ भनेर हामीलाई पढाइया हो, बुझाइया हो, सुनाइया हो। एउटा समुदायको लाई नस्वीकार्ने बित्तिकै त्यो देशद्रोही हुने, जेल हाल्छु भन्ने भनेको त्यो एउटा अपराधी बनाउने र एक किसिमको समुदायलाई उत्तेजित गराएर सामाजिक सद्भाव चाहिँ बिगार्ने खेलमा उहाँ लाग्नुभएको हुनाले उहाँ चाहिँ त्यो पदमा बस्न योग्य हुनुहुन्न भनेर हामीले उहाँको राजीनामा मागेका छौँ।
यो क्रिस्चियनिटी भनेको त अब जस्तो हामी त अब सर्वधर्म सबै हाम्रो नेपालमा चाहिँ सबै धर्म मानिन्छ, धर्मनिरपेक्ष भएको छ। उहाँले चाहिँ अब यो संविधान प्रदत्त हो क्रिस्चियनिटी पनि। अब संविधानले सुरक्षित गरेको धर्म चाहिँ कसैले इन्कार गर्छ भने चाहिँ त्यो संविधानको परिखिलाफ जानु हो।
अनि इन्कार कसरी, जस्तो उदाहरणको लागि
जस्तो कि मैले सक्छु त्यो संविधानको बरखिलाफ जानु हो, संविधानको बरखिलाफ जानु हो भने चाहिँ देशद्रोह हो भन्ने खालको उहाँको कुरा हो नि।
होइन, बुद्धिस्टले सुन्नु न ल, बुद्धिस्टले हिन्दू के अरे म क्रिस्चियन होइन भन्न पाउने कि नपाउने? उहाँको भनाइले त क्रिस्चियनलाई जसले स्वीकार्दैन ऊ चाहिँ देशद्रोही हो, संविधान। हामी कोही त क्रिस्चियन होइनौँ, नेपालीहरू क्रिस्चियन त होइनन्।